आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नु होला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। धवल शमशेर राणा र दुर्गा प्रसाईले नयाँ पार्टी खोल्दै 11 बुँदामा अटाएर राज संस्थाको एजेन्डा के भन्छन् त उनीहरू? बाले सरकारको नयाँ योजना, सुकुम्बासीलाई 4 आना जग्गा, खेतीका लागि छुट्टै भूमि, लाल पूर्जा वितरण गर्दै सरकार। अन्तत सुकुम्बासीहरूलाई निकै ठुलो खुसीको खबर आएको छ। मानवाधिकार उल्लङ्घनका घटनामा काङ्ग्रेस कार्यकर्ता संलग्न भए कारवाही हुन्छ, सरकार पूर्वग्राही नबनोस्, काङ्ग्रेस सभापति गगनकुमार थापाको सुझाव। सत्तादेखि सडकसम्मको आरोह अवरोहपछि राजसभाको साथ जोगाउने परीक्षा सुरु, एकैचोटि 65 जिल्लामा अधिवेशन। 3 मन्त्रीको पद धरापमा, बजेटपछि एक्सन सुधारको काम आफ्नै क्याबिनेटबाट सुरु गर्दै प्रधानमन्त्री बानेसा। काङ्ग्रेस मिलाउन दुवै पक्षका प्रस्ताव टेबल। गगन थापा लचक हुँदा विश्वप्रकाश शर्माको अलमल। रवि लामिछानेको भारत भ्रमणले सन्देश दिएको के छ र प्रधानमन्त्री बानेसा पनि भारत भ्रमणको तयारीमा। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले जेनजी आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाका सम्बन्धमा मानवाधिकार आयोगको सिफारिस तत्कालै कार्यान्वयनमा लैजान सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाली काङ्ग्रेसको साप्ताहिक श्रृङ्खला ग्रिन टेबल अन्तर्गत शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति गगन थापाले मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई सामान्यकरण गर्न नहुने धारणा राखेका छन्। भदौ 23 र 24 गते भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूमा आफ्नै पार्टीका नेता कार्यकर्ताहरूमाथि कारवाही अगाडि बढे पनि नेपाली काङ्ग्रेसले दोहोरो मापदण्ड नअपनाउने उनको भनाइ छ। पूर्ववत सिफारिसहरूको यथोचित कार्यान्वयन भएको भए सायद यस्तो अवस्था आउने थिएन। मानवाधिकार उल्लङ्घनका घटनाहरूमा हाम्रै नेपाली काङ्ग्रेसका मानिसहरूको पनि संलग्नता देखिन्छ भने कारवाही हुनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ, प्रतिबद्ध छौँ। दुवै दिनको घटनामा सरकारको निष्पक्षता देखिनु पर्दछ। सामान्यकरण गरेर सरकारले घटनालाई पछ्याउन चाह्यो भने त्यो पनि सम्भव हुने छैन। सभापति गगन थापाले छानबिन आयोगको सिफारिस कार्यान्वयनका लागि नेपाली काङ्ग्रेसले सरकार सामु नियमित प्रश्न उठाउने र दबाव बढाउन नछोड्ने बताएका छन्। आयोगको सिफारिस ढिलो चाँडो कार्यान्वयन भई छाड्ने विश्वास व्यक्त गर्दै उनले सभापति थापाले दमनलाई बिर्सियो र योजनाबद्ध हिंसालाई क्षमा दियौँ भने भविष्यमा हामीले ठूलो मूल्य चुकाउनु पर्छ, त्यसैले काङ्ग्रेस यसमा गम्भीर बनेको छ। नेपाली काङ्ग्रेसले यसमा प्रतिवेदनमा आफ्ना कार्यकर्ता भए पनि नछोड्न आग्रह गरेको छ। आयोगको प्रतिवेदन चुनाव अघि नआएको प्रति आफूहरूको प्रश्न रहेको बताउँदै सभापति गगन थापाले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन र उक्त प्रतिवेदनको कार्यान्वयनमा सरकारको पूर्वाग्रह देखिएको बताएका छन्। कार्की आयोगको सिफारिस पर्याप्त अध्ययन नगरेरै सेलेक्टिभ तरिकाले कारवाही बढ्यो। 24 गतेको घटनाबारे अध्ययन गर्न कार्की आयोग पन्छियो। 24 गतेको घटनाबारे विस्तृत अध्ययन गर्न अर्को आयोग बनाउने प्रतिबद्धता थियो, तर त्यो पनि भएन, जसले गर्दा संशय पैदा भएको छ। त्यस्तै मानव अधिकार आयोगको छानबिन समितिका संयोजक एवं आयोगका सदस्य डा लिली थापाले विगतमा संवैधानिक लगायत अन्य आयोगका सिफारिसहरू कार्यान्वयनमा राजनीतिक दलहरू उदासीन हुँदा मानवाधिकार उल्लङ्घनलाई सामान्य ठान्ने प्रवृत्ति बढेको आरोप लगाए। नेपाली काङ्ग्रेसले मानवाधिकारको सवाललाई ढिलै भए पनि महत्त्व दिएर अगाडि बढेकोमा उनले सराहना गरेका छन्। नवयुवाहरूको सुशासनप्रतिको चाहना र तत्कालीन सरकारको गलत रवैयाका कारण मात्र भदौ 23 र 24 गते घटना भएको बताउँदै आयोगका सदस्य थापाले विभिन्न व्यक्ति र समूहको योजनाबद्ध घुसपैठ पनि हिंसा भड्किनुको महत्त्व कारक रहेको स्पष्ट पारेका छन् र यसले गर्दा पनि सरकारले सही बाटो समात्न थालेको उनको भनाइ छ। सरकारले सही बाटो समाते आफूहरूको पूर्ण रूपमा समर्थन रहने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले स्थापनाको झन्डै 2 वर्षपछि पार्टी जीवनको सबैभन्दा निर्णायक संगठनिक अभ्यास थालेको छ। पहिलो राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा आज शनिबार र भोलि आइतबार देशभर एकैचोटि 65 जिल्लामा जिल्ला अधिवेशन आयोजना गरेर पार्टीले राजनीतिक व्यवस्थापनको एक चुस्त परीक्षा लिँदैछ। बाँकी एक जिल्ला 12 को अधिवेशन जेठ 26मा तय भएको छ भने 11 जिल्लाको अधिवेशन भने राष्ट्रिय महाधिवेशनपछि मात्रै हुने भएको छ। राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटीले दिएको जानकारी अनुसार आज 36 जिल्लामा जिल्ला अधिवेशन हुँदैछ भने भोलि 29 जिल्लाका प्रतिनिधिहरू आफ्नो जिल्ला नेतृत्व चयन गर्न जुट्नेछन्। जेठ 26 गते बाराको जिल्ला अधिवेशन गरेर रासोपाले राष्ट्रिय महाधिवेशन अघि नै 77 मध्ये 66 जिल्लाको अधिवेशन पूरा गर्ने लक्ष्य राखेको छ। रासोपाले यसअघि नै सबै 77 जिल्लामा तदर्थ समिति गठन गरिसकेको थियो। अब क्रमशः तिनलाई निर्वाचन समितिमा रूपान्तरण गर्ने प्रक्रिया सुरु गरेको छ, जसले गर्दा पनि रासोपा अब महाधिवेशनतर्फ होमिएको पक्का पक्की देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नागरिक बचाउ महाअभियान चलाउँदै आएका दुर्गा प्रसाई र राप्रपा छाडेका धवल शमशेर राणा जबराले पार्टी निर्माणको सहमति गरेका छन्। वैदिक सनातन हिन्दू अधिराज्य भनेका उनीहरूले राजसंस्था पुनर्स्थापनाको पक्षमा भने कतै उल्लेख गरेको देखिन्न। राष्ट्रवादी एकता कायम गर्दै नयाँ राजनीतिक शक्ति निर्माण गर्ने भन्दै दुर्गा प्रसाई र धवल शमशेर राणा जबराले सहमति गरेका छन्। राप्रपा महामन्त्रीबाट पार्टी परित्याग गरेका शमशेरले प्रसाईसँग मिलेर पार्टी निर्माण गर्ने भनेका छन्। उनीहरूले पार्टीको नाम, चुनाव चिन्ह, कार्यकारिणी जस्ता विषयमा जानकारी नदिए पनि एकता घोषणा भने गरेका छन्। 11 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका उनीहरूले के भने त? नम्बर 1, नेपालको भूगोलको गर्वमा रहेको किराँत बौद्ध सहितको सनातन हिन्दू अधिराज्य, राष्ट्रिय एकताका प्रतीक श्री 5 पृथ्वीनारायण शाहका दिव्य उपदेशमा आधारित राष्ट्रवादी दर्शन, राष्ट्रिय स्वाभिमान सहितको सुधार उन्मुख सुधारमुखी संहिता, एकपटकको नेपाली सधैँको नेपाली र दोहोरो नागरिकता राख्न पाउनुपर्ने व्यवस्था, लघुवित्त सहकारी बैंक र भिटर ब्याजबाट कालो सूचीमा पारिएका भूमिहीन सुकुम्बासी नेपाली नागरिकको दिगो समस्या समाधान, असल असंलग्न परराष्ट्र नीति, सुशासन भ्रष्टाचार मुक्त समाज, स्वदेशी उत्पादनमा आधारित मिश्रित अर्थतन्त्र, विचार र सिद्धान्त मिल्ने अन्य राजनीतिक दल, अभियान सङ्गठन र व्यक्तिहरूलाई साथ लिएर नयाँ राजनीतिक पार्टी घोषणा, नयाँ निर्माण हुने राजनीतिक दलमा 60% युवा तथा महिला सहभागिता, नेपाली नागरिकको गौरवबाट जन्मिएको नागरिक केन्द्रित राष्ट्रवादी दर्शन। 11 बुँदे सहमति गरेका उनीहरूले राज्य राजसंस्थाको बारेमा भने कतै पनि उल्लेख गरेका छैनन्। भौगोलिक अखण्डता, सांस्कृतिक मौलिकता, धार्मिक स्वतन्त्रता, भाषी विविधता, सभ्यतागत निरन्तरता सहित राष्ट्रवादी शक्ति निर्माण गर्ने भनेका दुर्गा प्रसाई र धवल शमशेर राणाले राष्ट्रिय शक्तिको आवश्यकता महसुस भएको दावी गरेका छन्। पार्टी निर्माण गर्ने भन्दै सम्झौता पत्रमा हस्ताक्षर गरेका दुर्गा प्रसाई र धवल शमशेर राणाले राष्ट्र निर्माणको पक्षमा उभिन नयाँ पार्टी निर्माण गर्नुपर्नेको दावी गरेका छन्। नागरिक बचाउ महाअभियानलाई पार्टीमा रूपान्तरण गर्दै दुर्गा प्रसाई पनि अब राजनीतिको मूलधारमा फर्किएका छन्। नेकपा एमालेको केन्द्रीय सदस्यबाट कारबाही भोगेका उनी हिन्दू धर्मसहित राजतन्त्रको पक्षमा वकालत गर्ने गरेका थिए। यद्यपि एकता सम्झौताको 11 बुँदेमा भने राजसंस्थाबारे कहीँ कतै उल्लेख गरेको देखिएको छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सुकुम्बासीलाई सरकारले अन्ततः ठूलो राहत प्याकेज ल्याएको छ, जसले गर्दा सुकुम्बासीहरूको यसले भाग्यरेखा कोर्ने पक्का पक्की भएको छ। प्राप्त समाचार अनुसार बालेन सरकारले नयाँ योजना सुकुम्बासीलाई 4 आना जग्गा, खेतीका लागि छुट्टै भूमि, लाल पूर्जा वितरण अधिकार सिडिओलाई दिने तयारी समेत थालेको छ, जसले गर्दा सुकुम्बासीहरूलाई उत्साह छाएको देखिएको छ। किनकि सुकुम्बासीहरूलाई यतिखेर सरकारले लाल पूर्जा बाँड्ने सम्भावना देखिएको छ। प्राप्त समाचार अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेन नेतृत्वको सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि दीर्घकालीन समाधानका रूपमा नयाँ भूमि व्यवस्थापन योजना अगाडि सार्ने तयारी गरेको छ। प्रस्तावित योजना अनुसार सुकुम्बासी परिवारलाई बसोबासका लागि 4 आना जग्गा उपलब्ध गराउने तथा खेतीयोग्य जमिन पनि छुट्टै व्यवस्था गर्ने तयारी गरिएको छ। महानगर स्रोतका अनुसार लामो समयदेखि काठमाडौँ उपत्यकामा देखिँदै आएको सुकुम्बासी समस्या समाधान गर्न व्यवस्थित पुनर्स्थापना मोडल ल्याउने तयारी भइराखेको छ। यस अन्तर्गत वास्तविक रूपमा भूमिहीन र जोखिममा रहेका परिवारको पहिचान गरी उनीहरूलाई न्यूनतम बसोबास अधिकार सुनिश्चित गर्ने प्रधानमन्त्री बालेन शाहले तयारी थालेका छन् भने यसले सुकुम्बासीहरूलाई ठूलो राहत मिलेको देखिएको छ, जसले गर्दा पनि बालेन शाहको योजनालाई सबैले सलाम गर्नुपर्ने देखिन्छ। साथै काम नगर्ने 3 जना मन्त्रीलाई चाहिँ निष्कासन गर्ने भएको छ भने पूर्व गृहमन्त्री सुदन गुरुङलाई समेत पूर्व गृहमन्त्री सुदन गुरुङलाई अब फेरि मन्त्रीमा नियुक्ति गर्ने बालेन शाहले तयारी थालेका छन्। उनले क्लिन चिट पाएका छन्। उनको कतै पनि कैफियत नदेखिएसँगै उनी सोमबारसम्म पुनः गृहमन्त्रीमा नियुक्ति हुने तयारी रहेको बताइएको छ, जसले गर्दा अब गुरुङ निर्धक्क साथ 5 वर्ष सरकारको गृहमन्त्री बन्ने पक्का जस्तै भएको छ। त्यसकारणले पनि बालेन शाहले अहिलेसम्म गृहमन्त्री अरूलाई बनाएका थिएन र अब अन्ततः सुदन गुरुङ नै क्लिन चिट पाएसँगै गृहमन्त्रीमा सुदन गुरुङ नै नियुक्ति हुने भएका छन्।